सम्पूर्णमा मेरो न्यानो अभिवादन। Good morning, good afternoon, good evening to whichever time you are tuning in. I'm your IELTS educator, Robert Chamling Rai, working under Silicon Education. As of now, we would like to welcome you all to My Next Education YouTube channel, and we'd like to thank you for being a part of this family. And if you haven't subscribed to the channel yet, we'd like to please request you to consider subscribing and hitting the notification bell just so you get updated with the latest video that we drop. भन्नुपर्दाखेरि हामीले विगतको सत्रहरूमा विशेष गरेर आइएल्स लिसनिङ टास्कको विषयमा हेरिरहेका थियौँ। लेक्चर 5 को पार्ट 1 मा हामीले विभिन्न कुराहरू हेरिरहेका थियौँ। त्यसलाई समग्रमा भन्नुपर्दाखेरि हामीले त्यहाँनिर त्यसको परिचयको विषयमा, त्यसको सारांशको विषयमा ओभरभ्यू हेरिरहेका थियौँ। संरचना जुनमा चाहिँ हामीले चारवटा सेक्सन्स अथवा चारवटा बुँदाहरूलाई केलाइरहेका थियौँ। त्यसको बाद हामीले त्यसको प्रश्न अनि जुन समयको मापदण्ड दिएको हुन्छ त्यसमा रहेर हामीले कसरी त्यो प्रश्नहरू केलाउनु पर्ने त्यो विषयमा हेरिरहेका थियौँ। हामीले लिसनिङ स्किल्स चाहिँ किन इम्पोर्टेन्ट छ, why is listening skills so important, हामीले त्यो विषयमा हेरिरहेका थियौँ। अनि हामीले त्यति मात्र नभएर परीक्षा अघि हामीले अपनाउनु पर्ने रणनीतिहरू, the strategies that we were supposed to follow before the examination, हामीले त्यो पनि हेरिरहेका थियौँ। अनि त्यति मात्र नभएर हाम्रो ब्यान्ड स्कोर चाहिँ जुन हामीले 40मा कसरी स्कोर गर्दा हुँदै how does it boil down to the band score of 0 to 9, हामीले त्यसलाई पनि केलाइरहेका थियौँ। अनि finally we came to the word limit, जहाँनिर चाहिँ हामीले इन्स्ट्रक्सन्सहरू क्लियरली पढ्नुपर्छ भन्ने विषयमा हेरिरहेका थियौँ। र यो बुँदाहरूलाई केलाउँदा हुँदै हामीले तपाईँलाई यो पनि प्रतिज्ञा गरेका थियौँ कि यो आउने सत्रमा, यो आउने श्रृङ्खलामा जुन चाहिँ हाम्रो लेक्चर 5 को पार्ट 2 हो, यसमा चाहिँ हामीले विशेष गरेर will talk about the types of IELTS listening questions. अनि त्यति मात्र नभएर हामीले कसरी टाइम म्यानेज गर्नुपर्ने हो त्यो स्ट्राटेजिजहरू हामी तपाईँलाई सिकाउनेछौँ। अनि त्यति मात्र नभएर will also give you the tips and tricks as to how we are supposed to carry forward our task, right, that's been given to us. जुनै पनि टास्क हामीलाई दिएको हुन्छ त्यसलाई हामीले कसरी मार्मिक ढङ्गमा अन्त्यसम्म पुर्याउने हो त्यसको विषयमा हेरिरहेका थियौँ। So today will basically focus on the types of IELTS listening questions है। अनि तपाईँले यो कुरा याद गर्नुपर्छ, आइएल्स लिसनिङमा चाहिँ विभिन्न फर्मेटको प्रश्नहरू आउँछ। यो हामीले राइटिङ टास्कमा पनि हेरेका थियौँ टाइप्स अफ क्वेसन्स भनेर। ठिक त्यसरी नै राइटिङ टास्क 2मा, I am talking specifically about writing task 2। अनि यसमा पनि हामी रहँदा हुँदै what we can be sure about is हामीले डिफ्रेन्ट टाइप्स अफ क्वेसन्सहरू निश्चय नै पाउनेछौँ। The first kind is the multiple choice question. अनि यो चाहिँ हामीले रिडिङ टास्कमा पनि पाउँछौँ, त्यो definitely we will continue with the lecture. तर यसमा चाहिँ हामी विशेष गरेर when we are talking about multiple choice question, यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ भने यसलाई बहुविकल्पीय प्रश्न भन्छौँ। किनभने यहाँनिर हामीले करेक्ट आन्सर चुज गर्नुपर्छ जुनमा चाहिँ हामीलाई सेभरल अप्सन्सहरू दिएको हुन्छ। तपाईँले कौन बनेगा करोडपति त हेर्नुभएको होला, यति दाउमा छ, अब यो मान्छेले कुन प्रश्न कुन उत्तर चाहिँ चुन्छ होला भनेर अप्सन ए, बी, यसरी नै सी अनि डी गरेर दिएको हुन्छ। अनि ब्याकग्राउन्डमा पनि त्यही प्रकारको एकदम तनाववाला म्युजिक लगाइदिन्छ अनि लक कर दिया जाए भनेर त्यहाँ बस्नुहुने होस्टले आफ्नो आवाजमा, होइन, भव्य आवाजमा प्रश्न गरिरहनु भएको हुन्छ। सो त्यही हो मल्टिपल चोइस क्वेसन भनेको चाहिँ त्यहाँनिर हामीलाई विभिन्न प्रश्न दिएको हुन्छ, अप्सन्स दिएको हुन्छ, अनि त्यहाँबाट हामीले चुज गर्नुपर्ने हुन्छ। सो हामीले लिसनिङ टास्कमा पनि हामीलाई यो प्रकारको प्रश्न दिन्छ। स्ट्राटेजी भनेको चाहिँ तपाईँले अपनाउनु पर्ने रणनीति चाहिँ के हो भने तपाईँले जहिले पनि यो कुरा याद गर्नुहोस्, तपाईँले प्रश्नलाई सुन्न जरुरी छ। It's very important that you listen to the question, not just that, कसरी प्याराफ्रेज गरेर त्यो इन्फर्मेसनलाई तपाईँलाई प्रदान गरिएको छ। अनि यो कुरा कहिले पनि हुँदैन कि they are not going to spoon feed you with the words from the questions in the listening recordings है। जुन तपाईँलाई सुनाइरहेको रेकर्डिङ्समा चाहिँ जुन प्रश्नमा दिएको अथवा मल्टिपल चोइस क्वेसनमा दिएको उत्तरमा चाहिँ त्यही शब्दहरू हुनैपर्छ भन्ने त्यो कुनै प्रकारको दावी हामी दिन सक्दैनौँ, किनभने they don't provide you the exact words. Say for example, म तपाईँलाई उदाहरण दिन्छु। मैले एउटा उदाहरण उठाएको थिएँ। इक्जाम्पलमा यदि से कन्सिडर।
क्वेसनले भनेको छ, why did the student choose the course? यो विद्यार्थीले चाहिँ यो कोर्सलाई किन चुज गर्यो, होइन? सो एउटा नम्बर एमा छ it is cheap, यो सस्तो छ। बीमा छ it is flexible, यो उसको समयसँग ऊ ढालिनु सक्छ। Number Seema it is close to the home, ऊ चाहिँ त्यो किनभने यो कोर्स चाहिँ उसको घरको नजिक छ, त्यसै कारण उसले गएर त्यो कोर्स गर्नु सक्छ भनेर हामीलाई यहाँ अप्सन्सहरू दिइरहेको छ। तर प्रोभाइडेड that हामीलाई डेफिनेटली लिसनिङ पनि सुनाइएको हुन्छ। त्यो स्पिकरले चाहिँ के भनेको हुनसक्छ भने, स्पिकरले भनेको हुनसक्छ the time table fits perfectly with my schedule, अर्थात् जुन समय छ त्यो चाहिँ मैले योजना गरेको मेरो रुटिनसँग चाहिँ ठ्याक्क मिल्छ। सो तपाईँले क्लोजली हेर्दाखेरि ए यो चिप छ, यो त होइन, बी it is flexible, यो हुनसक्छ, it is close to home, यो त it is out of question, right? So correct answer चाहिँ कुन हो? बी हो। मल्टिपल चोइस क्वेसनमा चाहिँ हामीलाई यो प्रकारको दिएको हुन्छ है। यो सानो उदाहरण दिएँ। अब now next we are going to move to form completion. यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ, फर्म भर्ने कार्य है। जुन हामीलाई फर्म दिएको हुन्छ त्यसलाई चाहिँ कसरी भर्नुपर्ने। जस्तै त्यसमा चाहिँ के हुन्छ भने specifically one thing that is always there is त्यहाँ चाहिँ हुँदैन, त्यो चाहिँ के हो भने इन्फर्मेसन चाहिँ मिसिङ हुन्छ। त्यो फर्ममा के इन्फर्मेसन चाहिँ मिसिङ हुन्छ। जस्तै उदाहरणको लागि टिपिकल आन्सर्स इन्क्लुड, त्यो क्वेसन्समा चाहिँ उहाँहरूले के सोध्नु भएको हुन्छ, नेम्स अथवा नाम, एड्रेस ठेगाना, डेट्स मतलब मिति, तपाईँको फोन नम्बर है, तपाईँले कुन नम्बर चलाउनुहुन्छ, त्यो प्रकारले उहाँहरूले सोध्नु भएको हुन्छ। यो पनि एक प्रकारको प्रश्न भयो। हामी अघि बढ्दा हुँदै हामीले यो पनि बुझ्नुपर्छ, त्यतिमा मात्र सीमित नभएर उहाँहरूले हामीलाई छोड्नु हुँदैन, they won't leave us that early. So त्यसले गर्दाखेरि चाहिँ टेबल कम्प्लिसन भन्ने पनि प्रश्न हामीलाई दिएको हुन्छ। हामीले विगतमा पनि हेरेका छौँ, हाम्रो लागि टेबल चाहिँ this no more the table that we understand now, right? यो हाम्रो लागि टेबल होइन, but we know what table is, right? तपाईँको रिपोर्ट कार्ड हेर्नुहोस् अथवा you can drop down the examples, तर टेबल भनेको basically this is the idea of table. Say for serial number, name, अनि त्यस पश्चात चाहिँ let's say address है, 1 ड्यास ड्यास। सो यसमा चाहिँ के हुन्छ भने स्टुडेन्टले चाहिँ जुन कम्प्लिट इन्फर्मेसन चाहिँ टेबलभित्र हामीले लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ ए बी यो आन्सर्सहरू चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अनि यसको स्ट्राटेजी, हामीले अपनाउनु पर्ने रणनीति चाहिँ फेरि के हो, what is the strategy or the plan that you need to follow? Focus on the categories and headings. तपाईँले कुन प्रकारको क्याटेगोरिज त्यहाँ दिएको छ अनि हेडिङ्सलाई तपाईँले ध्यान दिएर हेर्न जरुरी छ है। यो कुराहरू तपाईँले बुझ्न जरुरी छ। यसलाई चाहिँ हामी के भन्छौँ भने तालिका पूर्ति भन्छौँ है नेपालीमा चाहिँ। जतिजना the reason I'm mixing both the languages is because it is important for all of us to understand कि नेपालीमा हामीले बुझिरहेका छौँ because our audiences basically mostly Nepali हुनुहुन्छ, त्यसले गर्दा। तर it's important that I'm mixing my English, किनभने हाम्रो इङ्ग्लिस चाहिँ मस्ट हो, right? Because we are aiming for IELTS definitely, right? Am I clear? I guess I'm clear. अर्को चाहिँ हुन्छ नोट्स कम्प्लिसन। नोट्स कम्प्लिसन भनेको चाहिँ यसलाई चाहिँ हामीले टिप्पणी पूर्ति भनेर पनि हामी पढ्न सक्छौँ। यसमा चाहिँ के हुन्छ भने स्टुडेन्ट्सलाई चाहिँ जुन लेक्चर गरिएको हुन्छ त्यो लेक्चर नोट्सहरू चाहिँ उनीहरूले के गर्नुपर्छ, फिल गर्नुपर्ने हुन्छ। आन्सर्सहरू चाहिँ प्रायः जस्तो संज्ञामा हुन्छ अथवा छोटो छोटो फ्रेज। फ्रेज भनेको त हामीले बुझेका छौँ, वर्ड भनेको एउटा हुन्छ, फ्रेज भनेको कम्प्लिट सेन्टेन्स हुँदैन तर हाफ सेन्स बनाउँछ अनि त्यसको बाद चाहिँ हाम्रो आउँछ sentence. So I think we have delved deeper into that in the past. So यहाँ चाहिँ बेसिकली आन्सर्स चाहिँ के हुन्छ भने यो चाहिँ प्रायः जस्तो संज्ञा हुन्छ अथवा सर्ट फ्रेजेसहरू चाहिँ यसको आन्सर्समा चाहिँ हामीले पाउन सक्छौँ, right? Now moving on with the questions. यति मात्र नभएर what else do we have भने चाहिँ तपाईँले पढ्नु पनि देख्नु हुँदै होला। I guess you can see it's summary completion, अर्थात् सारांश पूर्ति भनेको चाहिँ, सारांश भनेको त हामीले बुझेकै छौँ होइन।
लामो कथालाई छोटो बनाएर लेख्दा हामी त्यसलाई सारांश भन्छौँ। अनि यसमा चाहिँ के हुन्छ भने स्टुडेन्ट्सहरूले चाहिँ जुन अगाडि दिएको सारांश अथवा जुन रेकर्डिङ्समा दिइसकेको हुन्छ त्यो चाहिँ उनीहरूले पुरा गर्नुपर्ने हुन्छ, कम्प्लिट गर्नुपर्ने हुन्छ त्यो समरीमा। यसमा चाहिँ उनीहरूको मेन आइडिया उनीहरूले बुझेको छ कि छैन त्यसको आधारमा पनि भर पर्छ है। Will definitely look deeper बादमा, if the channel somehow continues to grow भने हामी यसको we will definitely carry on with the questions अनि हामीले त्यो टास्कहरू पनि definitely down the line we will continue. So just keep in mind, summary completion भनेको चाहिँ तपाईँले जुन सारांश दिएको हुन्छ त्यसलाई तपाईँले you have to fill it up, right? Now following that we have sentence completion. Sentence भनेको त हामीले बुझेकै छौँ। What is a sentence? Sentence भनेको के हो? सेन्टेन्स भनेको चाहिँ वाक्य हैन। सो त्यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने स्टुडेन्ट्सहरूले चाहिँ जो क्यान्डिडेट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुपर्छ भने they are suppose to fill the information listening the audio. They are suppose to complete the sentences by using the information from the audio. जुन अडियोबाट सुनाइएको हुन्छ त्यो सुनेर चाहिँ उनीहरूले भर्नुपर्छ। हुन त यो सबैमा लागु हुन्छ। अनि यति बेला चाहिँ तपाईँले के याद गर्नुपर्छ भने what we discussed previous लेक्चरको त्यो वर्ड लिमिटमा चाहिँ you need to follow, के फलो गर्नु पर्यो? वर्ड लिमिट चाहिँ कति छ, right? Maybe one word, not more than two words, not more than three वर्ड्सहरू भन्ने जुन हामीले दिएको हुन्छ त्यो कुराहरू तपाईँले याद गर्न जरुरी छ। It's very important for you to understand. And I'm pretty sure this class is going to be very short, किनभने हामीलाई यो कतिवटा कुराहरू थाहा नै छ। सर्ट आन्सर क्वेसन्स भनेको चाहिँ के हो भने छोटो उत्तर दिने प्रश्नहरू। यसमा चाहिँ बेसिकली के हुन्छ भने हामीलाई चाहिँ एउटा के सोधिएको हुन्छ भने स्पेसिफिक क्वेसन सोधिएको हुन्छ। त्यो चाहिँ हामीले कतिवटा शब्दमा उत्तर दिनु पर्यो, कतिवटा शब्दमा, एउटा अथवा दुईटा। It's either one or two words. I just give you an example. इक्जाम्पलमा चाहिँ जस्तै what day does the class start भनेर दिएको हुन्छ। यो चाहिँ तपाईँको प्रश्न भयो। उत्तरमा के हुन्छ? Maybe the one who speaking, स्पिकरले भनिसकेको हुन्छ मन्डे भनेर। So that's how it sums up at the end of the day. Answer चाहिँ मन्डे हो, राइट? अनि अर्को हामीलाई थाहा नै छ, the next type is map अनि डायग्राम लेबलिङ। म्याप भनेको त हामीले बुझेकै छौँ। म्यापलाई हामी के पनि भन्न सक्छौँ? नक्सा पनि भन्न सक्छौँ, होइन? अनि डायग्राम लेबलिङलाई चाहिँ आकृति, जुन आकृति हामीलाई दिएको हुन्छ त्यसमा दिएको खाली ठाउँहरू हामीले भर्नुपर्ने हुन्छ है त्यो डायग्राममा। So for example, I just given a short example. बेला बेला हामीलाई के भनेको हुन्छ, लोकेसन अथवा म्याप दिएको हुन्छ अथवा डायग्राम दिएको हुन्छ, त्यसकै आधारमा हामीले त्यो फिल गर्नुपर्ने हुन्छ। सो फर इक्जाम्पल हामीलाई एउटा म्याप दिएको हुन्छ, point A, point B, point C, point D, अनि यहाँनिर एक दुईवटा ल्यान्डमार्क्सहरू दिएको हुन्छ। तपाईँहरू कतिजनाले गर्नु पनि भएको होला। Just giving an example. अनि त्यहाँ भन्दा हुँदै चाहिँ उहाँहरूले दिएको हुन्छ, सपोज हस्पिटल कहाँ छ, हस्पिटल कहाँ छ भनेर उहाँहरूले सोध्नुहुन्छ, राइट? सो त्यो भन्दा हुँदै हस्पिटल ए पनि हुनसक्छ, बी हुनसक्छ, सी हुनसक्छ, डी हुनसक्छ। सो जुन डाइरेक्सन पनि दिएको हुन्छ, right? Or if the direction is not given, you better be prepared, right? East कता हो, नर्थ कता हो, होइन, साउथ कता हो, त्यो तपाईँलाई त थाहा हुनैपर्छ till now, right? You already need to mug it up है। तपाईँलाई त्यो at the back of your head मैले भने जस्तै ब्लु प्रिन्ट जस्तै छापिसकेको हुनुपर्छ। सो हस्पिटल कहाँ हो भन्दाखेरि when the speaker speaks, उहाँले बोल्नु हुँदा चाहिँ के भन्नुहुन्छ भने he will use words like left to, right to, next to, opposite, adjacent, close to, in the turning of, take right, यो वर्ड्सहरू युज गरेको हुन्छ। अनि त्यसै आधारमा तपाईँले मार्क गर्ने हो। So you need to be very mindful है डाइरेक्सन्सहरू। To all the ones who are bad at navigation, it's about time कि तपाईँले गुगल म्याप्सहरू छोडेर you rely on your own understanding है, लेफ्ट कता हो, राइट कता हो, because that's something that will develop you in the long run to answer better in IELTS है। सो अर्को चाहिँ हुन्छ म्याचिङ क्वेसन्स।
I do not want to waste too much time on this. Matching questions भनेको चाहिँ मेल खाने प्रश्नहरू। यसमा चाहिँ बेसिकली के हुन्छ भने स्टुडेन्टले के गर्नुपर्छ भने स्टेटमेन्ट्सहरूलाई म्याच गर्नुपर्छ करेक्ट अप्सनसँग है। अनि यसको स्ट्राटेजी चाहिँ के हो भने फेरि एटेन्सन दिनु पऱ्यो कसको, स्पिकरको ओपिनियनमा। स्पिकरले के भनिरहनु भएको छ त्यसलाई चाहिँ तपाईँले ध्यान दिन जरुरी छ। अनि स्टेटमेन्ट र ओपिनियनहरू चाहिँ तपाईँले म्याच गर्नु पऱ्यो बोल्दा हुँदै। So for that, one thing that you need to work on is what? It all boils down to just one thing, that is how well you listen. तपाईँले कति चनाको भएर कति कान ठाडो पारेर सुन्नुहुँदैछ त्यसैको आधारमा उहाँहरूले तपाईँहरूलाई मार्क्स दिनुहुने हो। सो यो त भइहाल्यो, हामीले अहिलेसम्म हेऱ्यौँ टाइप्स अफ क्वेसन्स, हामीले कुन प्रकारको प्रश्नहरू हाम्रो अगाडि तेर्साइन्छ हामीले त्यो कुराहरूलाई हेऱ्यौँ। तर अब भने this is something that's very, यो आधारभूत छ, यो त्यतिकै प्र्याक्टिकल पनि छ। त्यो चाहिँ के हो? टाइम म्यानेजमेन्ट स्किल। हामीले कसरी टाइम म्यानेज गरिरहेका छौँ अनि हामीलाई कसरी टाइम म्यानेज गर्ने त्यो टाइम पनि दिएको हुन्छ, त्यो पनि हामीले यो यसमा विस्तारमा हेर्नेछौँ। डेफिनेटली विगतमा पनि हेरेका छौँ, but we'll just give a quick touch-up. Time management चाहिँ इम्पोर्टेन्ट छ, यसमा मात्र होइन अरू एक्टिभिटिजहरूमा पनि, which is IELTS related, right? We all know that. So how do we manage the 30 minutes time that is being given to us भने चाहिँ स्टुडेन्ट्सले चाहिँ ध्यान दिएर सुन्नु पर्यो। केलाई? क्वेसन्सलाई चाहिँ हामीले ध्यान दिएर सुन्नु पर्यो। किनभने चाहिँ जब तपाईँले क्वेसन्सलाई ध्यान दिएर सुन्नुहुन्छ तब त तपाईँले आन्सर फिल लेख्नु सक्नुहुन्छ, तर you see there is an innate connection between the two. तपाईँले फेरि क्वेसन नपढिकन आन्सर दिन सक्नु हुँदैन, right? So it's important that you read the question. अनि लिसनिङ, सो तपाईँको सेन्सेसहरू चाहिँ let it be work, keep like त्यो सेन्सेसहरू चाहिँ it must be in work already. क्या मैले भन्नु खोजेको चाहिँ उनीहरूले ध्यान दिएर सुन्नुपर्छ अनि क्वेसन्सहरू चाहिँ एकैचोटि साइमल्टेनियसली आन्सर गर्नुपर्छ, because they won't wait for you to answer. तपाईँले आन्सर लेखिसकेर चाहिँ म कन्टिन्यू गर्छु भन्ने हुँदैन। They will just go with the flow, अनि त्यो फ्लोमा तपाईँले सुन्दा सुन्दै आन्सर पनि लेखिहाल्नुपर्ने हुन्छ। So that's something that you need to equip yourself with. किनभने चाहिँ रेकर्डिङ चाहिँ मैले अघि पनि भनिरहेको थिएँ, यो एकैचोटि मात्रै प्ले हुन्छ, or if not already, I've told it in the previous classes, यो एकैचोटि प्ले हुन्छ। त्यसै कारण तपाईँको के हो, ध्यान चाहिँ महत्त्वपूर्ण छ। So it's better when you go to the examination hall that day, a good sleep is the must. अनि यसमा तपाईँले 10 मिनट चाहिँ ट्रान्सफर टाइम दिएको हुन्छ। त्यो ट्रान्सफर टाइम चाहिँ तपाईँले कसरी इन्भेस्ट गर्नु सक्नुहुन्छ भने त्यति बेला चाहिँ तपाईँले स्पेलिङ चेक गर्दा भयो, वर्ड लिमिट हेर्दा भयो, तपाईँको आन्सर्सहरू जुन तपाईँले करेक्ट अर्डरमा लेख्नुभएको छ कि छैन त्यो हेर्दा भयो। अनि त्यति मात्र नभएर जब तपाईँले आन्सर्सहरू चाहिँ प्रेडिक्ट गर्नुहुन्छ, कसरी प्रेडिक्ट गर्नुहुन्छ त्यो पनि हामीले हेर्नेछौँ। प्रेडिक्ट भनेको चाहिँ के हो भने नि, यसलाई नेपालीमा त्यो शब्दलाई भविष्यवाणी भन्छ है, यही हुन्छ होला, यसलाई फोरकास्ट भन्नु सक्यो, यसलाई प्रोफेसी भन्नु सक्यो अङ्ग्रेजीमा, होइन? This are synonyms अथवा पर्यायवाचक शब्दहरू। तर हामीले आन्सर चाहिँ कसरी प्रेडिक्ट गर्नु सक्यो भने हामीले सुन्नुभन्दा अगाडि त्यो ग्रामेटिकल फर्म हामीलाई थाहा हुनु पर्यो अनि पोसिबल भोक्याबुलरी। सो भोक्याबुलरी चाहिँ हामीले के भनिरहेको थियौँ, त्यो पत्कर चाहिँ तपाईँले डोकोमा ओसार्न जरुरी छ। सो वान्स you get कुन ग्रामेटिकल फर्ममा हो, past tense, present tense, future tense, त्यो तपाईँले सेन्टेन्स पढ्दा हुँदै नै बुझ्नुहुन्छ यो कुनमा आउँछ भनेर, त्यही हिसाबले you can fill the form. अनि अर्को चाहिँ this is something that is very much important, त्यो चाहिँ के हो भने त्यो चाहिँ हो skimming and scanning. Skimming, sorry, we are almost at the end of the class. We just looked at the types of the questions, होइन? हामीले टाइम कसरी म्यानेज गर्नुपर्ने हो। अनि यो चाहिँ फ्यु टिप्स एन्ड ट्रिक्स जुन चाहिँ मैले तपाईँहरूलाई सिकाइरहेको छु। यसमा चाहिँ हामीले के हेऱ्यौँ भने स्किमिङ र स्क्यानिङ भनेको चाहिँ, स्किमिङ भनेको चाहिँ छिटो हेरेर मुख्य कुराहरू बुझ्नु, यसलाई चाहिँ हामी स्किमिङ भन्छौँ। कुनै जस्तै स्किमिङमा चाहिँ तपाईँले किवर्ड्सहरू, कुन चाहिँ किवर्ड्स जस्तै नेम हुनसक्छ, होइन, प्लेस हुनसक्छ, त्योहरू स्किम गर्नु जरुरी छ। स्क्यानिङ भनेको चाहिँ छिटो हेरेर तथ्य पत्ता लगाउनु अरे, यसलाई चाहिँ नेपालीमा चाहिँ त्यस्तो भन्दो रहेछ यसको ट्रान्सलेसन चाहिँ। सो तपाईँले स्किमिङ र स्क्यानिङ दुईटै इम्पोर्टेन्ट छ। स्किमिङ, स्क्यानिङ भनेको चाहिँ एउटा वर्ड हेरेर you understand what I mean, right? So त्यो गर्न जरुरी छ। अनि फाइनली चाहिँ You're supposed to stay focused. तपाईँले केही आन्सरहरू मिस गर्यो भने definitely move on to the next question. Do not get stuck. तपाईँ स्टक भइरह्यो भने चाहिँ के हुन्छ भने तपाईँको आन्सरले तपाईँलाई छोडिसक्छ, and when that happens, all your answers will crumble down. It will just fall down. It will just fall down like the deck of cards भनौँ न, right? So I think that is it for the classes. Yo part टूमा चाहिँ what we looked upon भने चाहिँ we looked into a whole lot of things. First चाहिँ टाइप्स अफ आइएल्ट्स लिसनिङ क्वेसन्समा हामीले कुन टाइप्स अफ क्वेसन्सहरू देख्छौँ, अनि त्यसको बाद चाहिँ हामीले टाइम म्यानेजमेन्ट स्किल्स, हामीले टाइम चाहिँ कसरी म्यानेज गर्नुपर्ने हो, हामीले जुन ट्रान्सफरको टाइम चाहिँ किन 10 मिनट्स दिएको छ भने त्यति बेला चाहिँ हामीले के याद गर्नु पर्यो, हामीले स्पेलिङ एरर्सहरू हेर्नु पर्यो, वर्ड लिमिट हेर्नु पर्यो, and make sure that when you write your answer or transfer your answer, capital letters हुनु जरुरी छ। अनि त्यसको बाद we dwelled upon few tips and tricks, एक दुईवटा टिप्सहरू, स्ट्राटेजिजहरू हामीले हेऱ्यौँ। So this is the end of the part 2 video. As I have promised, this was supposed to be a very short class, and I am pretty sure by the standard of all the other videos, यो क्लास डेफिनेटली सर्ट भएको छ। But provided that we are not, this is not the end of the class, because in the upcoming classes, part 3 of this lecture 5 of listening, IELTS listening task, हामीले के हेर्छौँ भने एक दुईवटा कुराहरू हेर्नेछौँ। त्यसलाई तपाईँलाई सानो विस्तारमा दिनुपर्दा हुँदै हामी पर्यायवाचक शब्दहरूको विषयमा हेर्नेछौँ, कसरी त्यसलाई सुन्ने त्यसको विषयमा, हामीले सामान्य गल्तीहरू जुन गरिरहेका हुन्छौँ त्योहरू केहरू हुन् त्यसको विषयमा हेर्नेछौँ। हामीले अभ्यास गर्ने योजना है, how it is important for us to practice strategically to score high, त्यो हेर्नेछौँ। अनि at the end we are supposed to look at the few recommendations जुन चाहिँ हामीलाई एक्सपर्ट लेभल लिसनिङ स्ट्राटेजिजहरूले चाहिँ हामीलाई वेल इक्विप गर्छ। And if you are already well equipped with all the armors, right, we were considering आइएल्समा चाहिँ हामी ब्याटल फिल्डमा छौँ, they are the opponents with whatever they throw at us, if you are armored well, हामीले त्यसलाई सिल्ड गर्न सक्छौँ। So it's important for us to know स्ट्राटेजिजहरू, रणनीतिहरू, the types of questions that is going to come, त्योहरू हेर्न तपाईँले अत्यन्तै जरुरी छ। So for now, thank you so much for tuning in. I would not like to take any more time, but if this video has been of some value to you, please do consider subscribing to the channel, hitting the notification bell, and sharing it with your closest ones, because they might also benefit from it. So for now, all I would want to say to you is you should enjoy when you are learning. It must be fun, right? Without enjoyment and without fun, that there's no point of it all. So it's important that you stay hydrated, stay healthy, and stay connected. So thank you for joining with us till now, and we'd like to see you in the upcoming series and the upcoming lectures that we are going to upload hopefully soon. Thank you so much, and stay hydrated, as I said, and stay healthy. Thank you.